होलीको दिन घरमा अबिर रहेनछ, यही सिन्दुरले भए पनि आज होली खेल्नुपर्छ। अब
बुढा कहाँ जानला?
काहीँ होइन, उही परसम्म जान्ला।
अनि यो के लुकाएको नि?
केही होइन, के केही होइन,
होइन तिमीले घरबाट के चोरेर ल्यायो भन त?
आफ्नो घरबाट पनि केही चोरेर लानुपर्छ भने।
नचोरे यो हात किन यसो के लुकाएको यो?
ए यही हो।
सिन्दुर लाउन म बर्बाद भएँ। म घरमा हुँदा हुँदै अर्को स्वास्नी ल्याउन लाग्यो। लाउन गुहार कोही छ, म बर्बाद भएँ।
मलाई विश्वास गर्न मुला साग, म अर्कै स्वास्नी लिन हिँड्या होइन के?
के रे के रे के? रङ्गे हात समातिसकेपछि पनि मैले विश्वास नगरेर हुन्छ? अहिले त घरमा पनि आउँदैन, किन होला भन्टाने यस्तो रहेछ, बल्ल थाहा भयो। कुन चाहिँ नक्कल माउलाई यो घरमा भित्राउन लाग्यो। अब यो बुढेसकालमा मैले के देख्नु पर्यो?
ए बाबा, मेरो कुरा त सुन पहिला राम्रोसँग।
त्यही नक्कल माउलाई गएर सुन, लोग्ने मान्छेको विश्वास हुँदैन भन्छन्, साँच्चै हो रहेछ।
चुप लाग मुला साग, सिन्दुर हाल्न जान लागे होइन, आज होलीको दिन होली खेल्न जान लागे।
अनि अघि नै भन्नु पर्दैन त?
तैँले भन्न दिए पो भन्नु त, झम्टे आए झम्टै गरिस्, कहाँबाट भन्न पाउनु मैले?
अनि होली खेल्न त अबिरले पो खेल्ने, अनि मेरो सिन्दुर लगेर खेल्ने हो त अनि?
अब घरमा अबिर छैन, किन्नलाई गोजीमा पैसा छैन, ए जे छ त्यसैले काम चलाउने। ल त चिन्ता नगरी, ल पहिलोचोटि तँलाई नै लगाइदिन्छु। ल ल ल भयो। अब चाहिने कुरामा के चिज गर्नुपर्छ नि।
अब प्वाक्कै लगाउनलाई त कति डिग्रीको कोणमा ज्यान यस्तो गरेर हान्नुपर्छ भन्ने नि अलिकति प्र्याक्टिस गर्नुपर्ने रहेछ के। यहाँबाट यो गरेर यो गरेर यस्तो गऱ्यो भने प्वाक्क लाग्दो रहेछ।
बाटोतिर को को हिँड्या हुन्छन्, जो पाए त्यसलाई चाहिँ नहान है फेरि।
ए तेरिका, तिमी नकराउ न। थुक्क यसले चाहिँ लगाइदिन्छु के। ए तेरिका, कस्तो नलाग्यो भने।
ओइ, तैँले के गरे बल्छी यो घरिघरि त्यो चित्रमा लोला हानेर?
घरिघरि चित्रमा हालेर तिमी कुरा बुझ्दैनौ के दिदी? अब त्यत्तिकै होली खेल्ने लोला हान्ने मात्रै भनेर हुन्छ? यस्तो गरेर प्वाक्क हान्नु पर्यो नि, हानेर नि फेरि त्यो ज्यानतिर लाएर के मजा, प्याक्क चाहिँ अनुहारमा लायो भने पो मजा हुन्छ त। हेर यहाँ तेरिका,
गरिस् खुब हानिस् तैँले। जाब एउटा यति नजिकको चित्रको टाउकोमा त लगाउन सक्दैनस् तैँले, मान्छे टाउका के लगाउँछस्?
ए तेरिका, तिमी कुरो बुझ्दैनौ के दिदी?
कस्तरी हानेर मर्यो टाउकोमै लाग्ने गरी। तँलाई त पख मैले जानेको छु पग्लास तँलाई के गर्नु नि तँलाई त।
दिदी अब केही गर्नु पर्दैन, ट्याक्कै यसरी भने दुईटा हात जोड्ने पट्याङ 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 ताली पड्काए हुन्छ। भाइको प्र्याक्टिस पुरा भयो, मान्छेको टाउकोमा पक्कै।
दारी सम्झे, ओ दारी सम्झे, होइन कहाँ गए नि? ओ दारी सम्झे,
अलि ठुलो स्वरले बोलाउनु पर्ने नि, कसैले नसुन्ने गरी किन चिच्याएको?
झन् आज होलीको दिन दारी सम्झीलाई यसो ढोकभेट गरौँ भनेर आएको, त्यसै के के बोल्छन् बोल्छन्। आऊ ढोकभेट गरौँ।
ल गरौँ त, गरौँ ल ल
ल ल, 1 2 3।
ल, 2 3। ठोक्यो कि क्या हो?
ठोक्यो। आज होलीको दिन यसो सम्धीसँग होली खेलौँ भनेर आएको, टाउको फुट्ला जस्तो गरेर दुखेको।
अब घरको काम भ्याइ नभ्याइ छ, फेरि यो उमेरमा म त खेल्दिनँ होली सोली सम्झिज्यू।
आजको दिन सम्झिज्यू अलिकति टिको भए पनि लाउनु पर्छ के, टिको अलिकति टिको लगाइदिन्छु। अनि त्यसपछि
अचार खानु मुलाको, सङ्गत गर्नु ठुलाको भनेर भन्थे। तपाईँको सङ्गत गरेर म कहिले उँभो लाग्ने सम्झिज्यू? लाउँदिनँ भनेपछि त मान्नुहोस् न।
आज होलीको दिन अलिकति टिका लाउनु पर्छ के सम्झिज्यू, छोड्नुहोस् ल। ल कस्तो ल होली,
टिको लगाइदिनु भयो हजुरले यो।
टिको लगाइदिए सम्झिज्यू।
म कति राम्रो देखिया होला त। म भित्र ऐना पनि हेर्छु ल, अबिर त सक्यो, सम्झीलाई पनि टिको लगाइदिनु पर्यो नि एकैछिन।
सक्यो, पर्यो पर्यो। हस् हस् सम्धिज्यू, हस्। आजको दिन चाहिँ होली चाहिँ राम्ररी खेलिने भयो सम्धिज्यूसँग।
सम्झीज्यू टिका लगाइदिउँ त।
हजुर लगाइदिउँ सम्धिज्यू, लगाइदिउँ, मजाले लगाइदिउँ।
हस्, ह्याप्पी होली, ह्याप्पी होली। आहा, कति राम्रो सुहाएको साथी। होइन
ऐना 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 हेरौँ सम्धिज्यू, हेरौँ हेरौँ। बाबा,
हेर्न त कति राम्रो देखिएको। सम्झीज्यू, हजुरको यो हुलियामा मलाई हजुरलाई गाउँ डुलाउने इच्छा छ।
3-3 वर्षसम्म सफा नगरेको हाँडीको मोसो ल्याएर दलेको होइन तिमीले मलाई?
तिमीले पनि त मलाई इच्छा विपरीत रङ दल्यौ नि,
मैले त रातो दलेको थिएँ,
इच्छा विपरीत दल्यौ नि त।
तिमीले मलाई कालो दल्यौ। म तिमीलाई छोड्दिनँ सम्झी, म तिमीलाई
आइया आइया, मार्यो मार्यो, आइया आइया आइया, मार्ने भयो ग्वार।
छोड्दिनँ, म तिमीलाई तिमीलाई त म पख, तिमीलाई त म छोड्दै छोड्दिनँ तिमीलाई।
ए ग्वार,
आइया बाबा, हेर सम्धि, तिमीलाई त म छोड्दै छोड्दिनँ, पानी मुनि गए पनि छोड्दिनँ। पख तिमीलाई,
कहाँ छोड्छु र भनेर पो जानुभयो सम्झिज्यू त। एकदमै रिसाउनु भयो कि क्या हो त? ए भगवान्, के दशा आइलायो यो।
तिमीलाई त मुला साग। ल अब कसरी नओर्लिँदो रहेछौ म पनि हेर्छु नि तिमीलाई। तिमी कसरी नओर्लिँदो रहेछौ म पनि हेर्छु अब तिमीलाई।
अनि के गर्नु लाग्नु भयो?
अब ओह्राल्न ला तिमीलाई।
ए सम्झिज्यू, अच्छा होइन के लाउनु, ए ए गाउँलेहरू हो लाउनु, ए ए लाउनु ग्वाल, ए गाउँले हो, ए लाउनु ग्वाल, ए
ए ल ल ओर्ला अब, तल तल ओर्ला,
बोल्यो भने हात
तल ओर्ला।
सम्झिज्यू, सम्झिज्यू।
हजुर के दशा लाग्यो?